अनि एउटा मन्त्री आउँछ, अस्ति त्यही के आएको थियो नि मुसो मन्त्री, उसले ल्याएको नियम त हो नि। हामी चाहिँ 8 महिना 10 महिनादेखि पैसा नपाउने राज्यसँग, हामीलाई त्यो ट्याक्स चाहिँ बुझाएन भनेर अहिले हामीलाई 25% प्लान्टी हान्छ। हाम्रो पैसाको हामीले प्लान्टी पाउँछौँ कि पाउँदैनौँ त?
पेनल्टी
प्लान्टी पाउँछौँ कि पाउँदैनौँ त? एउटा कुरा त्यो भयो। अर्को कुरो तपाईँको चाहिँ नि जुन हिसाब किताबले बिमाको विषयमा अहिले जुन उनीहरूले हल्ला फैलाएको छ नि यहाँ बाहिर, हस्पिटलहरूले चाहिँ मनोमानी गरे प्राइभेट हस्पिटलले भनेर भनेको छ। एउटा बिमित भएर आइसकेपछि के गर्छ थाहा छ? फेरि उसले चाहिँदोभन्दा बढी खोज्छ है, म त बिमा गरेर आएको 3500 बुझाएर होइन, लास्टमा यसो हेर्छ, मेरो त अब यहाँ 80,000 सकिएछ, अझै 20,000 बाँकी छ, मलाई एमआरआई गराइदिनु न भन्छ। आफै गराइदिएन भने न्यु खोज्छ बिमित मान्छे पनि, त्यहाँ समस्या छ, ऊ झगडा गर्न थाल्छ। अब राज्यले के गरेको छ भन्दाखेरि मेरो भनाइ के भने तिमी दिन सक्ने मान्छेलाई बिमा देऊ न। जस्तो 1 लाख, हाम्रो भनाइ के भने 1 लाखको बिमा हो भने जस्तो 2 लाख भयो नि हस्पिटलमा, 1 लाख सरकारले तिर्दियोस् न, 1 लाख उसले तिर्छ कि त्यो गर्नु पर्यो। अर्को कुरो यो बिमाको कुरामा तपाईँहरूले बुझ्नुपर्ने है, पहिला सुरु गर्दाखेरि उसले पिएससीमा जानुपर्छ, एक दिन दिनभरि लाइन लाग्नुपर्छ त्यो लिनलाई, त्यहाँबाट सरकारी हस्पिटलमा जानुपर्छ, अर्को दिनभरि लाग्छ, त्यहाँबाट तेस्रो दिन मात्रै त्यहाँ नहुने भएपछि हाम्रोमा आउँछ। यदि 3 दिन किन घुमाउने त्यो पेसेन्ट पार्टीलाई, हो कि होइन भन्नुहोस् त? त्यो पनिसमेन्ट दिएको हो कि मान्छेलाई सजाय दिएको हो कि मान्छेको अरू रोग थपिदिएको? फेरि तपाईँले एउटा कुरो के छ भने नोबेलले, विराटले, बिरेन्सीले भनेको आज के छ भनेदेखि डिएम एमडी डिएम राखेर उपचार दिएको छ होइन, सबै डिएम एमसिएच राखेर होइन।
डिएमएमसिएच
अब उहाँ के गरिरहेछ भने एचएलए पिएससीमा गएपछि एचएलए पहिला नि 5 किसिमको दबाई एकैचोटि लेखिदिन्छ क्या बिरामीलाई, अनि त्यो खाएर अनि त्यहाँबाट कता बिग्रिन्छ हप्ता 10 दिन पछाडि, अनि त्यो साह्रै भएपछि अनि ऊ हस्पिटल पुग्छ, अनि त्यस पछाडि मात्रै प्राइभेट हस्पिटलमा आउँछ र अनि त्यहाँबाट झन् अप्ठ्यारो स्थितिमा पुग्छ। यसले गर्दाखेरि हाम्रो भनाइ के हो भने यदि बिमा दिन्छौ, जनतालाई साँच्चै सहुलियत दिन्छौ भनेदेखि डाइरेक्ट जाने बनाइदेऊ न, त्यो पछि भिड पनि हुँदैन, लाइन पनि लाग्नु पर्दैन, त्यही होइन कुरो, सजिलो पनि हुन्छ मान्छेलाई। र अनि अहिले उनीहरूको भनाइ के छ भने प्राइभेट हस्पिटलले चाहिँ जे पाए त्यही गरिदियो भन्छ। किन जे पाए त्यही गर्नु? हामीले चाहिने, हामीसँग डिएम होइन एमसिएच डक्टर हुन्छ त उसले चाहिने जति त उसलाई हेर्छ नि त डक्टरले त। हामीले कुनै डक्टरलाई त नि यहाँ लेख कान गरेका छैनौँ, हामीले सफ्टवेयर राखेर काम गरेका छौँ, सो कुराको सफ्टवेयर राखेर काम गरेका छौँ। विश्व बजार अब अहिले हेल्थ सम्बन्धी हामीले गरेको ट्रिटमेन्ट ठिक छ कि छैन बरु त्यो चाहिँ जाँच्नु नि, त्यो भयो एउटा कुरो। अब अर्को कुरो के छ भन्दाखेरि तल एमडी डिएम एमसिएचले गरेको छ औषधि उपचार, यहाँ खाता चेक गर्नलाई चाहिँ नि एमबिबिएस राखिदिएको छ, हेर्नुहोस् है, अनि कुरो मिल्यो यहाँ। अनि अहिले पैसा दिनुपर्छ भनेर विभिन्न बहाना हेर्नुहोस् त, त्यो भयो उहाँको त्यसरी रोकिएको रहेछ, के गरे त्यो उसको पैसा होइन कोरोनाको।
कोरोना 10 करोड।
हाम्रो पैसा कहिलेदेखि रोकियो भाइ? शेरबहादुर देउपा प्रधानमन्त्री पहिलाचोटि प्रधानमन्त्री भएको बेलामा बिर्तामोडमा 21जना मान्छेलाई गोली लागेको होइन, पैसा दिन्छु भनेर त्यतिखेर चिठी पठाएको, क्याबिनेटबाट दिने निर्णय गरेर डिसिजन गरेर पठाएको, त्यो पैसा पनि दिएन सरकार।
तपाईँलाई थाहा छैन होला, सरकारको कुन एउटा संस्था छ जसले ओपिडीमा पैसा नलिने गरेर देखाइदिनु मलाई। एउटा क्या मुलुकमा एउटा सरकारको संस्था मलाई देखाइदिनु जहाँ ओपिडी टिकट फ्री छ।
अर्को कुरा भनिदिन्छु, उहाँले अहिलेसम्म 100वटा जति एम्बुलेन्स बाँडिसक्नुभयो गाउँमा, हजारौँ बिरामी ल्याएर उपचार गर्नुभयो फ्रीमा। मैले पनि हजारौँ बिरामी उपचार गरेको छु, मैले एम्बुलेन्स चाहिँ बाँडेको छैन, बिमा गरिदिएको छु होइन। सरकारी हस्पिटलका कुन चाहिँ डाक्टरले गरेर त्यो काम गरेको छ भन्नु त? अनि हामीलाई यस्तो साह्रो तपाईँहरू सबैजना लागेर किन खेद्नुहुन्छ? तपाईँहरूले साथ पो दिनु पर्यो त, हो कि होइन?
सुन्न आइरहेको छ।
लु अब चाहिँ तपाईँहरू पोजिटिभ तरिकाले साथ दिनुहोस् त, यो त हदै भयो क्या। अब ऊ अलिक दिनमा नर्स पाउँदैन हो कि भन्नु त?
ए अहिलेको स्थिति के छ ल, अर्को पनि टपिकमा जाउँ है त ल। अहिलेको स्थिति के छ भने आजको स्थिति मैले आफ्नो कुरा गर्ने हो होइन, उहाँले आफ्नो कुरा राखिदिनुहुन्छ अस्पतालको। मैले नोबेलमा हामीसँग लगभग 550 नर्स हामीसँग हुनुहुन्छ है। 550 नर्सलाई हामीले डबल ड्युटी दिएको छौँ अहिले, डबल स्यालेरी डबल ड्युटी। अस्ति भर्खर मैले 5000 स्यालेरी बढाएँ। तपाईँहरू सबै लोकल मान्छे हुनुहुन्छ, कोही न कोही पूर्वको हुनुहुन्छ, बुझ्नुहोस्, कसैका भाइ पनि काम गरिरहेको हुन सक्छन्। यो साउन 1 गतेबाट महिनाको 5000 रुपियाँ स्यालेरी थपेर अनि डबल स्यालेरीमा अहिले नर्स हामीले राखेको छ। किन भन्दाखेरि गोविन्द केसी सरको जुन नयाँ नीति आयो नि माथेमावाला आयोगको, श्रीकृष्ण गिरी सर जो हुनुहुन्छ अहिले बस्नुभएको, उहाँले के गरिदिनु भयो भने
म खोलौँ न अर्को माफिया।
नेपालका 70% नर्सिङ कलेजहरू सटडाउन भयो। तपाईँहरूलाई थाहा छैन होला, राम्रो बुझ्नुहोस्। आज नोबेल मेडिकल कलेजले, काठमाडौँ मेडिकल कलेजले, विराट मेडिकल कलेजले, बिएमसीले, नेपालमा चाहिँ भएका देशभरिका मेडिकल कलेजले स्टाफ नर्स पढाउन पाउँदैन। सुन्दै हुनुहुन्छ म के भन्दैछु राम्रो गरी? स्टाफ नर्स कसले पढाउन पाउँदैन अरे? मेडिकल कलेजले, जहाँ एमबिबिएस पढाइ हुन्छ, 5.5 वर्ष कोर्स हो, त्यस पछाडि एमडी डिएम पढाइ हुन्छ, एमडी पढाइ हुन्छ, एमएस पढाइ हुन्छ, सर्जन उत्पादन गर्छौँ हामी। त्यस पछाडि अर्को 3 वर्ष पढ्नुपर्छ, जहाँ डिएम एमसिएच भनेको तपाईँको भाषामा आर्ट्स कमर्सको बुझ्ने भाषामा चाहिँ पिएचडी, जहाँ पिएचडी पढाउन हुने एमबिबिएसका 150 विद्यार्थी पनि हामीले पहिले पढाइसकेको, एमडी 100-100 जना विद्यार्थी गराउन हुने, तर त्यहाँ 40 जना स्टाफ नर्स पढाउन नहुने, यस्तो कानुन छ हेर्नुहोस् यो देशमा। अबको 3 to 5 इयर्समा तपाईँहरूले हिजो अस्ति कोरोनामा अक्सिजन नपाए जस्तै नर्स पाउनुहुन्न। तपाईँ यो रेकर्ड, भिडियो रेकर्ड सुरक्षित राख्नु होला।
सर, यसैमा मलाई सोध्न मन लाग्यो,
जे हाम्रो मेची अञ्चलभरिको हामीले हेर्छौँ, कोशी अञ्चलमा तिनवटाले हेर्छ क्या। त्यसले गर्दाखेरि अब यसमा एउटा कुरा अघि त उहाँले भन्नुभयो नि, हाम्रो उहाँहरूले गर्दाखेरि अब जस्तो कस्तो भने कति पर्सेन्ट थामेको छ सरकारले, कति 13% होइन बेड स्वास्थ्यमा सरकारको 13% न छ पहुँच, अनि 87% त प्राइभेटले गरेको छ।
होला त्यस्तै हो, 87।
एकपल्ट पुरा निजी हस्पिटल बन्द गरिदिउँ न हप्ता दिन थाहा पाइहाल्छ नि यिनीहरूले।
बिमाकै हेरी भइहाल्यो।
हेर्नुभयो नि, मैले 6000 जना परिवारको बिमा गराएँ, 6000 परिवारको त मैले पर्सनली बिमा गराएँ नि, 6 तिरका 18 झन्डै झन्डै 2 करोड 40 लाख तिरेँ के मैले त्यहाँको सामाजिक उत्तरदायित्व भनेर गरिबहरूलाई होइन। मैले पनि त बिमा त गराइदिएँ नि त। म आफू त सामाजिक उत्तरदायित्वमा त्यतिकै छु भनेपछि सरकार पनि त्यत्तिकै होस् न, हामी जत्तिकै हामी गर्न तयार छौँ त, तर हामीलाई टाइममा पैसा दियोस्। 15 दिन ढिलो हुन्छ, 1 महिना ढिलो हुन्छ, रिभ्यू पनि गरोस्।
होइन, यो रिभ्यू पनि गर्नुपर्छ बिमाको त, प्र्याक्टिकल
हामीले गर्दिनँ कहाँ भनेको छ, तपाईँहरूले गर्नु पऱ्यो, तपाईँहरूले भन्नु पऱ्यो। अनि अर्को कुरो तपाईँलाई थाहा छ, त्यो खाता छ नि, फेरि त्यहाँभित्र 2% दिनुपर्ने त्यो खाता हेरे बापत, यो चाहिँ उहाँले भन्नु भएन क्या, फेरि म चाहिँ भनिहाल्ने, त्यो दिएन भनेदेखि नि काटिहाल्ने, अनि त्यहाँबाट यता गर उता गर काटिदिने, अनि 8% रिजेक्सन, 2% भित्र दिनुपर्ने, माथि चेयरम्यानदेखि तलसम्म, अनि त्यो दिएन भने बिमा क्यान्सल गरिदिउँ भन्ने, अनि त्यस्तो गरेर कसले बिमा चलाउन सक्छ भन्नु त?
8% रिजेक्सन हान्छ हेर्नुहोस्। अनि हामीले सुनेको कति सत्य हो थाहा छैन होइन। अर्थ मन्त्रालयमा के कुरा हुन्छ अरे भने अरे है, फेरि मसँग प्रुफ छैन, फेरि तपाईँहरू त पत्रकार कडा हुनुहुन्छ, अहिले प्रुफले भन्नुहुन्छ यिनलाई यत्रो पैसा दिनु पर्यो अनि हामीलाई चाहिँ के नि भन्छन् अरे क्या त्यहाँ। यस्तो मूर्ख क्या, यस्तो अपराधीहरूको देश क्या, सोच हेर्नुहोस् न। नागरिकले पैसा तिरेर आफ्नो पैसा दिएर उपचारको निम्ति सेक्युरिटी दिएको हो, यो सरकारले दिएको सुविधा होइन। यहाँ एकदम कस्तो न के भन्दा ए इन्सुरेन्स चाहिँ एकदम राज्यले चाहिँ पुरा ढिकुटीबाट पैसा तिरिदिएको छ, अरबौँ पैसा हालिदिएको छ, जनतालाई चाहिँ त्यसै फ्रीमा दिएको भन्ने यो भ्रम छ। यो भ्रम पहिला चिरिदिनु पर्यो तपाईँहरूले। र राज्य गैर जिम्मेवार भएको अवस्था हो। र यो 8-8 महिनासम्म पैसा नदिँदा के हुन्छ तपाईँहरू हेर्नुहोस्, तपाईँहरूलाई म बताउँछु के हुन्छ। तपाईँको औषधि पनि दिनुपर्छ बिमामा है, ल 1 लाखभित्र भन्नुहोस् ल 40,000को औषधि। औषधिको तपाईँहरूले बुझ्नु होला, मार्केटमा कुनै पनि डिलरले, कुनै पनि फ्याक्ट्रीले, कुनै पनि कम्पनीले 2 महिना भनेको 60 दिनबाट 61 दिन क्रेडिट दिँदैन। अब यो त सामान्य कुरा हो र, यो 10 लाख 20 लाख 50 लाख 1 करोडको कुरा भएको भए त ल हामी हालिदिन्थ्यौँ भन्ने कुरा हो। यो त महिनामा 4 करोडको औषधि जान्छ हाम्रो, मेरो एउटा अस्पतालमा, उहाँकोमा 2 करोडको जाला, उहाँ कार्की सरकोमा अर्को 2 करोडको जाला होइन। भनेदेखि अब त्यो औषधि किनेर ल्याएर हामीले दिन नसकेपछि के भयो? बिमित त उत्पीडनमा पर्यो, शोषणमा पर्यो। किनभने राज्यले बिमा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ त्यहाँ लेखेर दिएको छ हामी औषधिसहित दिन्छौँ भनेर। अब औषधिसहित दियो भनेर हामीलाई भन्ने, तर हामीसँग के छ भने चाहिँ 2 महिनासम्म त हामी थेक्छौँ, अहिले पनि थेक्छौँ, समस्या छैन हामीलाई 2 महिनासम्म। तर 8-8 महिना कार्तिक पछाडिको पैसै दिएको छैन है। अनि त भिख मागे जस्तो त्यहाँ गएर चाहिँ एकदम भिख मागे जस्तो, अनि चाहिँ के के नगरे जस्तो चाहिँ हामीले लुटेर ल्याए खाना आँटे जस्तो गरेर चाहिँ उहाँहरूले ट्रिट गर्नुहुन्छ। कोरोनाको टाइममा तपाईँको कोरोनाको टाइममा हामीले फ्रीमा चाहिँ उपचार गऱ्यौँ है। तपाईँहरूलाई थाहा छ अक्सिजन पाइएन। तपाईँहरूलाई म यो रिमाइन्ड गराउन चाहन्छु, कोरोनाको टाइममा हामी नै हो, जति बेला हामीलाई ल्याबमा स्वीकृति दिइएन सुरुमा, त्यति बेला भानुभक्त ढकाल चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो है। उहाँहरूले चाहिँ सुरुमा स्वीकृति दिनु भएन, पछि मैले भानुभक्त दाइसँग कुरा गरेँ, दाइ यो चाहिँ स्वीकृति दिनु पऱ्यो भनेपछि उहाँले दिनुभयो। मैले चाहिँ झुट कुरा बोल्दैन है, उहाँले चाहिँ पहल गरिदिनु भयो, दिनुभयो। सुरुको 2-3 महिना हामीले पाएनौँ। जब दिनुभयो स्वीकृति दिइसके पछाडि राज्यले त्यति बेला चाहिँ सुरुमा 15,000मा गरेको थियो, त्यहाँबाट 5500मा एलाउ गरेको थियो, प्राइभेट यहाँ सिन्डिकेट गरिएको थियो त्यो टेस्टको चाहिँ, कोरोनाको टेस्टको। हामीले चाहिँ पाउने बित्तिकै हामीले 1999 रुपियाँमा सुरु गरिदियौँ। पहिलो हस्पिटल हो हामी 1999 सुरु गर्ने। पछि उहाँहरूले के अरे चाहिँ विराटले पनि त्यो सँगसँगै हामीले सल्लाह गरेर त्यही रेटमा हामीले सुरु गऱ्यौँ। र त्यति बेला अक्सिजन नपाएर मलाई याद छ, हामीले राति गएर ककनीसम्म पुगेर अक्सिजन ल्याएर मान्छे बचाएको छ। त्यति मात्रै होइन, तपाईँहरू पत्याउनुहुन्न होला, अक्सिजन नपाएर छटपटेर कोरिडोरमा मेरा आँखाले मैले हेरेको छु 3टा बिरामी मरेको, हामीले दिन सकेनौँ, बेवारिस विवश छौँ हामी त्यसमा। हेर्नुहोस्, त्यही कारण त्यसरी उपचार गरेको पनि कमसेकम बेडहरूको पछि कम्पेन्सेसन गरिदिन्छु भनेको थियो। मेरो नोबलको चान्चुन 10 करोड रुपियाँ होला, केएमसीको 3.5 करोड होला, पिपुल्सको अर्को त्यस्तै 1.5-2 करोड कति छ, उहाँहरूको छ, विराटको छ, त्यो पैसा अहिलेसम्म दिएको छैन है। अनि राज्य टोटल्ली लुटतन्त्रको पक्षमा देखिन्छ अहिले। पैसा उठाउने, पैसा खाने, कमिसन खाने, जनताको पैसा ल्याउने, ब्याज खाने है, इन्सुरेन्सको पैसा ल्याएर त्यो चाहिँ अरबौँ रुपियाँ चाहिँ राज्यको ढिकुटीमा राखेर त्यसबाट चाहिँ जो कता लगाएको छ हामीलाई थाहा छैन, तर त्यो चाहिँ पैसा तिरिएको छैन, न कोरोनाको बेलाको दिइएको छ,
कता लगाएछ सबै उता युरोप अमेरिकातिर लगाएर राखेको छ पैसा।
न चाहिँ तपाईँको अहिलेको जनताको पैसा दिइएको छ है। यो अवस्था तपाईँ श्रीलङ्का श्रीलङ्का भन्नुहुन्छ नि, यो अवस्था त्योभन्दा चाहिँ दर्दनाक अवस्था छ खास आज मुलुक। त्यस कारणले पत्रकार साथीहरू, तपाईँहरूले विशेष रूपमा यसलाई अध्ययन गरेर राम्रो ढङ्गले बुझेर तपाईँहरूले चाहिँ यसलाई सम्प्रेषण गरिदिनु भयो भने आम नागरिकमा मलाई लाग्छ सरकारले पनि यो कुरा सुन्छ होला। हामीले बोल्न थालेपछि सुन्नुहुन्छ उहाँहरू, किनभने उहाँहरूको त कस्तो छ भने अब प्रधानमन्त्री पनि बुढो भइसक्नुभयो, उहाँको पेरिफेरीको जुन छ त्यसले चाहिँ म्यासेजै कन्भे गर्दैन जस्तो लाग्यो मलाई, शङ्का लाग्यो। मैले भेट्न पनि खोजेको थिएँ, मैले ल यो मेडिकल कलेजहरूलाई टाइम दिनुहोस् न एकताल भनेर भानुजीलाई 5-7 चोटि मैले भनेँ, अँ दिन्छु दिन्छु, भोलि दिन्छु, पर्सि दिन्छु भन्नु दिनु भएन। मैले यो कुरा राखिदिउँ भनेर सोचेको थिएँ होइन। अब अहिले के छ भने बुढापाकाहरूलाई त यो कुरो थाहा पाउनुभयो, एउटा सानो नानी, एउटा गर्भवती महिलाहरू चाहिँ उपचार पाउनबाट वञ्चित भए भन्ने कुरा थाहा पाउनुभयो भने कमसेकम त्यति निर्दयी त बन्नु नहोला नि त उहाँहरू। एउटा आदेशले राज्यमा भएको पैसा, जनताका पैसा दिनुपर्ने कुरा हो, दिनु होला भनेर मैले सोचेको थिएँ, तर त्यहाँ पनि अब त्यसलाई नेग्लिजेन्स गरियो। त्यस कारण हामी बाध्य भएर तपाईँहरूको बिचमा आएर यो कुराहरू राख्दैछौँ। अब तपाईँहरूको क्वेसनहरू हुनसक्छ होइन, तपाईँहरूको क्वेसन आउनु अगाडि एक दुईवटा कुरा क्लियर गरिदिन्छु। जस्तो हामीले पूर्वबाट वार्षिक रूपमा अहिले उहाँहरू साथीहरूले आफ्नो एक्चुअल डाटा भन्नुहुन्छ, मैले लास्ट इयर साउनदेखि असारसम्ममा हामीले नोबल मेडिकल कलेजबाट मात्रै 2,40,000 चान्चुन नागरिकको बिमितहरूको हामीले उपचार गऱ्यौँ। एक्चुअल डाटा तपाईँलाई भनिदिनुपर्छ भने म एक्चुअल यसको नम्बरसहित भनिदिन्छु, मैले डाटा पनि लिएर आएको छु होइन। यो चाहिँ के छ भने हाम्रो 2,22,729 चाहिँ ओपिडीबाट बिमितहरूले पाएको सेवा, हजुर अँ।
गएको वर्ष गएको वर्ष।
र आइपिडी भनेको इनपेसेन्ट भर्ना भएर अब अपरेसन यो त्यो भएको भनौँ न 17,284 जना, यति बिमितहरूले भनेको 2,40,000 समथिङ मान्छेहरूले हाम्रो मात्रै अस्पतालबाट पाउनुभयो भनेपछि इन्टु 3 गर्नुहोस् अलमोस्ट।
सर अनि यसमा चाहिँ अहिले तपाईँहरूले बिमा रोकिरहनु भएको छ नि, यसमा चाहिँ महिनामा चाहिँ कति बिरामीले चाहिँ महिना या दिनमा चाहिँ कति बिरामी चाहिँ त्यो सेवा पाउनु?
हजुर, दिनमा 3टा कलेजमा भनेको लगभग भन्नुहोस् न 4500देखि 5,000,
5000 जति।
5,000 भनेपछि महिनाको 1,20,000देखि 1,35,000को बिचमा।
त्यो पनि भयो नि, अर्को कुरो भयो नि त। आएको खालको भएको छ क्या सरकार। यो सरकार होइन त, सरकार भए उहाँ युएईमा फसेको लास ल्याउँदैन थियो, लास मैले ल्याएको छु यहाँ, हो कि होइन भन्नु न? यो के को सरकार हो? सरकार जति सबै पैसा बाहिर लाने लुटेराहरूको सरकार हो यो। नभए यस्तो हुन्छ अहिले उहाँ हाम्रो हस्पिटल
यो
एउटा अलिकति यो बिमाकै विषयमा कुरा गरौँ न।
दिने पछि घेरे घेरै छन् मान्छेले।
एउटा कुरा सोध्न मन लाग्यो क्या, जस्तो नि यो सिरियसली नै छ क्या, बिमासँग हिजो पनि अस्ति पनि म नि कन्ट्याक्ट कुरा गरिरहेको छु। उनीहरूले के भन्छ बोर्डले भने अब हामीले भन्ने आधार पनि केही छैन, किनभने सरकारले पनि नीति यो कार्यक्रममा भनिसकेको छ 1 गतेबाट बन्द गर्ने भनेर। अब हामीलाई पनि गाह्रो त छ सेवा दिन, प्राइभेट गइरहेको सम्भव त हुँदैन होला भन्ने छ उनीहरूको पनि। तर ठुला पूर्वका तिनवटा ठुला मेडिकल कलेजले सेवा बन्द गर्दाखेरि तपाईँको उनीहरूले के भन्यो भने अब विराट र नोबेलको कोसी र पिपिकेएस।
होइन त्यो अरूमा गऱ्यो भने इक्विपमेन्ट नै छैन, अब के हुन्छ त? उपचार गर्न त अन्तिममा अप्ठ्यारो परेपछि बिएनसीमै आउनुपर्छ, नोबेलमै पुग्नुपर्छ, एमआरआई गर्न हाम्रैमा पुग्नुपर्छ, सिटी गर्न हाम्रैमा पुग्नुपर्छ। अब भद्रपुर मेची अञ्चल हस्पिटलमा जाने भनेको मर्नलाई जाने हो, त्योभन्दा राम्रो घरमै ओछ्यान लगाएर मर्नु नि, घरमै मर्न पाइन्छ, क्लियर कुरा छ।
सर त्यसो भए तपाईँहरूको यो बिमा रोक्नु भयो एकैचोटि होइन, यो बिचमा चाहिँ बिमा बोर्डसँग या सरकारसँग केही विषयमा कुरा भएन?
म आउँछु। के भयो भने यो जुन 1 गतेभन्दा अगाडि 32 गते पनि अफिस खुल्लै थियो, शनिबार भए पनि, त्यो सायद शनिबार थियो 32 गते हेर्नुहोस् है, अनि शुक्रबार 31 गते भयो। हामीले चाहिँ मेरो जस्तो हाम्रो प्रतिनिधिहरू बिएमसीको हाम्रो विराटको प्रतिनिधिहरू चाहिँ त्यहाँ जानुभयो, बिमा बोर्डको सिइओलाई, मेरो सिइओ अनि विराटको चाहिँ यहाँ जसले हेर्नुहुन्छ उहाँहरूको सरहरूले भेट्नुभयो। दिनभरि त्यहाँ हामी थियौँ। हाम्रो उत्तराधिकारी मतलब प्रतिनिधि सिइओ भने त हामी नै हो नि त। हामीले के भन्यौँ भने हामी एउटा चिठी दिन्छौँ तपाईँलाई लेखेर होइन, यो चाहिँ होबक हुन्छ, अब सिचुएसन चाहिँ तपाईँहरूको नियन्त्रणभन्दा बाहिर जान्छ, बिमितहरू चाहिँ पीडित हुन्छन्, हामी एउटा लेखेर तपाईँलाई चिठी दिन्छौँ सिइओ साहब कि यो बिमा कन्टिन्यू गर्ने नगर्ने भनेर दिन्छौँ, यस्तो यस्तो बजेटमा आएको छ के गर्ने तपाईँले लेखेर दिनुहोस् भन्दाखेरि होइन तपाईँहरूसँग एग्रिमेन्ट गरेको छैन, तपाईँलाई किन चिठी चाहियो भनेर उहाँले गैर जिम्मेवारपूर्ण ढङ्गले रिप्लाई दिनुभयो। किनभने राज्यको अथोरिटीले दिने एन्सर त्यो होइन, राज्यको अथोरिटीले तपाईँ लेखेर दिनुहोस् हामी लेखेर दिन्छौँ भनेर भन्नु पर्थ्यो नि त। पैसाको कुरो सेकेन्डरी थियो त्यो बेलासम्म, तर हामी चलाउन सक्ने स्थितिमा पनि छैनौँ अहिले आजको मितिमा।
हामी बिमा बोर्डले कोरोनाको टाइमको र यो पैसा क्लियर नगरिकन चलाउन सक्ने स्थिति छैन, किनभने हाम्रो क्यास फ्लो त्यही हो होइन। अस्पतालको क्यास फ्लो ब्लक भएपछि त विद्यार्थीमा सबै लग्छ, विद्यार्थीको पैसाले केही हुनेवाला छैन, थोरै पैसा छ अहिले है। हाम्रो चाहिँ एक्सपेन्सेस नै अब तपाईँहरूले अडिट रिपोर्ट ट्याक्स अफिसबाट ल्याएर हेरे हुन्छ, 2 अरबको हाराहारीमा एक्सपेन्सेस पुग्छ हाम्रो। अनि हाम्रो इन्कम चाहिँ ब्लक भइदिएपछि त सबै यहाँ आएर चाहिँ क्रेडिट कार्ड घोटे जस्तै त हो। क्रेडिट कार्ड उहाँ ब्याङ्कमा पैसा, सरकारमा हाम्रो पैसा देखिन्छ। अनि हामीलाई चाहिँ उहाँले अघि अझ बुझाउन जान्नु भएन दुर्गाजीले, जस्तो साउन असार मसान्तभित्रमा राज्यलाई तिर्नुपर्ने कर, जस्तो सबै हामी ठुला मेडिकल कलेजहरू, ठुला अस्पतालहरू हामीले धेरै कर तिर्छौँ। मैले त नोबेल मेडिकल कलेजले गत 2 वर्ष हामी त पुरस्कृतै भयौँ, तपाईँहरूलाई थाहा छ, राज्यले पुरस्कृत गरेको छ। केमा भन्दाखेरि एजुकेसन र हेल्थमा सबभन्दा हाइएस्ट ट्याक्स र बेस्ट ट्याक्स पेयर भनेर। अनि हामीले हाइएस्ट र बेस्ट हुनलाई पनि के गर्नु पर्यो भन्दाखेरि करोडौँ करोड, त्यो 1-2 करोड 10 करोड 15 करोड होइन क्या, 20औँ 25औँ 30औँ करोड रुपियाँ चाहिँ असार मसान्तभित्रमा त्यो हुन्छ। पुस मसान्तमा यति तिर्ने, चैत्र मसान्तमा यति तिर्ने, अनि असार मसान्तभित्रमा यति तिर्ने भन्ने हुन्छ। अब उहाँहरूले पैसा नदिने अनि हामीले कर नतिर्दाखेरि चाहिँ राज्यलाई कर नबुझाउने बित्तिकै हामीलाई 15% पेनाल्टी हान्नुहुन्छ उहाँहरूले, 15% एभ्री डे उहाँहरूको ब्याज। त्यो कसैले यहाँ अहिले त्यो चाहिँ सेरर दाइले भनेर पनि त्यो माफी हुँदैन, हेर्नुहोस्, कर त्यस्तो कानुन छ है। अनि राज्य हामीलाई पैसा नदिने, उसलाई दिनुपर्ने पैसा हामीले समय दिन नसक्दाखेरि चाहिँ के भने 15% चाहिँ हामीले चाहिँ पेनाल्टी बुझाउनु पर्ने है। अझ निखोज भने 300% हान्छ हेर्नुहोस्, 100 तिर्नु छ भने 15 त्यो जोडेर 300% हानेर चिठी काटेर ल्याएर तपाईँलाई हतकडी लाएर हनुमान ढोका पुऱ्याएर उठाउँछ हेर्नुहोस् उनीहरूले है। त्यस्तो कानुन छ। अनि अर्को चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ अब ब्याङ्कमा हामीसँग अरबौँ लोन छ हाम्रो, हामी सबैको, यो मैले मेरो मात्रै कुरा गरेँ होइन, हामी सबैको अरबौँ रुपियाँ लोन छ। उतातिर ब्याङ्कलाई चाहिँ तपाईँको असार मसान्तभित्रमा चाहिँ पैसा तिरेन भनेदेखि चाहिँ तपाईँको उतातिर ब्याङ्कले फेरि के गर्छ भने चाहिँ अहिले त अब 11 देखि 13% ब्याज खाइरहेको छौँ हामीले हेरी हेरी होइन। अब त्यसमा अझ 2% 2.5% ठोकेर 3%सम्म ठोकेर उसले एभ्रिडे पेनाल्टी हानेर चाहिँ पैसा लिन्छ, हामी डिफल्टर हुन्छौँ र 3वटा किस्ता नतिर्दाखेरि हाम्रो सम्पत्ति लिलामीमा जान्छ। राज्य उपचार बापतको पैसा नदिने हो कि, अनि यतातिरबाट ब्याङ्कले पेल्ने, यतातिरबाट सरकारको ट्याक्सले तिर्ने पेल्ने है। यो तपाईँहरूले यो डिटेलमा यो स्टडी गरिदिन जरुरी छ। एक अर्को तपाईँहरूलाई अहिले परिरहेको एउटा क्वेसनको मलाई एन्सर दिनु छ। अस्ति अर्थसचिव भनेर अलिक पढे लेखेको बुझेको मान्छे होला भनेको त त्योभन्दा स्मार्ट त मैले मान्छे देखिनँ हेर्नुहोस्। त्यस्तो लन्ठु पनि अर्थसचिव हुन्छ यार है, गैर जिम्मेवार अर्थसचिव हेर्नुहोस्। मैले परिकल्पना गर्ने कि अर्थसचिव यस्तो चाहिँ गैर जिम्मेवार होला यो राज्यको भनेर।